साथीहरू, यति बेला नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले एसईईको पूरक परीक्षाको नतिजा प्रकाशन गरेको छ। हिजै मात्र राति 10 बजीतिर राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गरेको हो, जसमा परीक्षा 2081 साउन 23 गतेदेखि साउन 31 गतेसम्म सञ्चालन भएको थियो र त्यसको परीक्षाको नतिजा अनुसार जम्मा सहभागी भएका विद्यार्थीहरू 2,10,321 परीक्षार्थीमध्ये 1,19,425 परीक्षार्थी अर्थात् 56.78% परीक्षार्थीहरूले ग्रेड प्राप्त गरेका छन्। यहाँनिर रहेको छ नतिजा हेर्ने व्यवस्थामा विभिन्न 11वटा संस्थाको वेबसाइट, आइभीआर, एसएमएस मार्फत राष्ट्रिय परीक्षा बोर्डको यो वेबसाइट रहेको छ www.nep.gov.np र कक्षा 10 को पनिकाको परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.seegov.np यो वेबसाइटबाट पनि हामी हेर्न सक्छौँ। अब यो सूचना अनुसार ग्रेडिङ व्यवस्थामा लेटर ग्रेडिङ निर्देशिका 2078 को संशोधन सहित व्यवस्था अनुसार परीक्षाले दिएको विषयमा सैद्धान्तिक परीक्षा 35% र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क प्राप्त गरेको हुनुपर्ने व्यवस्था रहेको र दिएको छ। पुनः परीक्षा एनजी भएमा लगातार 3 वर्षमा एनजी आएका विद्यार्थीले मात्र ग्रेड वृद्धिका लागि आगामी वार्षिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहेको रहेछ। आगामी वार्षिक परीक्षा 81 चैत्र 7 गतेदेखि सञ्चालन हुने गरी राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार कक्षा 10 को वार्षिक कार्यतालिका वेबसाइटमा सार्वजनिक भएको हुँदा सोही अनुसार परीक्षार्थीहरू सम्बन्धित विद्यालय आउन तयारी कार्य गर्न सकिने अवस्था रहेको। नतिजा पुनर्योग त्रुटि सच्याउन सकिने यहाँनिर रहेको छ। मेरो नाम थर सच्याउने सम्बन्धमा, नतिजा नखुलेको सम्बन्धमा यसरी छ। अन्य थप जानकारी यो रहेको छ र म ग्रेड सिटहरू कसरी निकाल्ने भन्ने यसको बारेमा म जानकारी गराउन गइरहेको छु। यो सूचना छ। यसमा एसएमएस र आइभीआर, नेपाल टेलिकमको एसएमएस आइभीआर 1600मा प्रयोग हुने सर्ट कोड यो रहेको छ। सिफ्ट र टेलिकमको प्रणालीको यो यहाँनिर छ, हेर्नु होला। फर्म संस्थाको नाम, वेबसाइट www.se.gov.np यो वेबसाइटमा गएर पनि हामी यसरी एसईको रिजल्ट हामी हेर्न सक्छौँ। नेपाल टेलिकमको se.ntcnp धेरै छन्, यो 12वटा फर्म संस्थाको यो वेबसाइटबाट हामी एसईको रिजल्ट सजिलैसँग हेर्ने व्यवस्था रहेको छ। अब ग्रेड सिट हेर्नको लागि यहाँ se.gov.np पनि हुन्छ। माथिका यी वेबसाइटहरूबाट हामी ग्रेड सिट सजिलैसँग हेर्न सक्छौँ। ग्रेड सिट यसरी आउँछ, तरिकाहरू यहाँ दिएको छ, हेर्नु होला। यसरी।